इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
कसले फोन गर्यो? 7 नम्बर। फेरि यसले किन फोन गरे? हेलो,
हेलो, कहाँ छौ तिमी?
घरतिरै छु।
कस्तो माया मारेको तिमीले?
तिमीलाई माया मार्न सक्छु त?
खोइ त न फोन छ न भेटघाट छ, आज भेटौँ है त।
आजै भेट्ने र?
तिमीसँग जरुरी कुरा छ के?
त्यसपछि त्यही पुरानो ठाउँमा भेटौँ न त। ल ल, यसले पनि नछोड्ने जस्ती छ।
ए घाँस खाने होइन, एक्लै बरबलाउने छस् त, के भयो?
केही पनि होइन बुवा।
अनि 7 नम्बर भन्दै थिइस् त, के हो यो 7 नम्बर भन्या?
ए 7 नम्बर भने बुवा, त्यो नि वडा नम्बर 7 को जग्गाको कुरा गरे क्या बुवा।
के भयो त्यो जग्गा?
ए त्यो मान्छेले वडा नम्बर 7 मा जग्गा मिलाइदिनु भनेको थियो, त्यही कुरा गरे बुवा।
अब कसैलाई 7 नम्बर मनपर्छ, कसैलाई 1 नम्बर मनपर्छ, सब आफ्नो चोइस हो।
तर बुवा मलाई त्यो 7 नम्बर मन पर्दैन।
तँलाई मन नपरेर के भयो त? ग्राहकलाई मन पर्यो भइगयो नि।
ल ल अहिले म जान्छु बुवा, लागेँ त बुवा।
कसको फोन आएको छ फेरि? हेलो, हो र, ल ल ल म आइहालेँ है त। ल
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
ल, अब हुँदा हुँदा पुलिसले काम पाउनु छोड्यो होइन त। अनि किन बोलाएको मलाई?
तपाईँकै कामको लागि बोलाएको नि। इन्सपेक्टर साहब नभएको बेला हजुरको काम गरौँ कि भनेर सोचिरहेको थियौँ हामी।
अनि इन्सपेक्टर साहब कहाँ जानुभयो नि?
अस्तिको झगडाले रिसाएर साहब नि माइत जानुभएको हो, उहाँले लिन जानुभएको छ।
ए
ल के गर्नुभयो यस्तो प्रहरीको हाँसो समातेर?
ल, औँठी मन परेर हेरे।
औँठी मन पर्यो कि मान्छे मन पर्यो?
मरे
मन पर्दैमा अर्काको छोरी कहाँ पाइन्छ र, होइन त प्रेमनाथ बा?
होइन, के भन्या तिमीले? कसलाई बा भन्या तिमीले?
ल बा समानको मान्छेलाई बा नभनेर के बोयफ्रेन्ड भनौँ त?
कति मिठो शब्द बोल्यो बोयफ्रेन्ड। अनि कुरा के भयो त?
साँच्चै तपाईँ बिहे गर्ने नै हो र भने?
अब बिहे नगर्ने भए केटी खोज्न लगाउँछु त म।
उसो भए तपाईँ ढुक्क हुनुहोस्, केटी हामीले खोजिसकेका छौँ, केटी पनि बिहे गर्न राजी भइसकेछिन्, त्यही भएर तपाईँले यहाँ बोलाएको नि।
ए हो र, मसँग केटी बिहे गर्न राजी भइसकिन्, यो शुभ कार्यमा किन ढिला त? वैशाख नै बिहे गरौँ नि त।
केटी मात्रै राजी भएर हुन्छ त?
अनि को राजी हुनु पर्यो त?
उसको लोग्ने राजी हुनु परेन? ल ल ल ल, के गर्नुभयो यसो तपाईँले यो?
कहाँबाट आइपुग्यो नि यो? जहिले भेट्यो कि बेगर बेगर भनेर हैरान पार्छ। बाघ श्रीमान बाघ।
श्रीमान तिमी कहाँ जान लागेको? मेरो कुरा त सुन। श्रीमान, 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 श्रीमान।
आन्टी।
के गरेर हिँडेको? आँखाले हेरेर हिँड्नु पर्दैन?
श्रीमान, श्रीमान,
ओ तिम्रो श्रीमती आउँदैछ त, श्रीमान श्रीमान भनेर बोलाइरहेछ।
कहाँ मेरो श्रीमती हुनु, यो केटी अलिक खुस्किया छ क्या आयो।
श्रीमान, श्रीमान।
होइन, यो मान्छेलाई त मैले कहाँ देखेको जस्तो लाग्छ।
ओइ कहाँ जान्ला त?
साथीलाई भेट्न जान लाग्यो बुवा।
साथीलाई भेट्न जान्ला कि त्यही जग्गा दलाललाई भेट्न जान्ला?
ए बुवा पनि हुनेवाला ज्वाइँलाई जग्गा दलाली नभन्नु न।
हेर हेर, लाज नभकी नकचरी, अहिलेदेखि नै त्यो दलालीले ज्वाइँ पो भनिदिरहेछ यो।
दलाली भएर के भयो त, पैसा कमाएकै छ।
पैसा मात्रै कमाएर हुन्छ?
बानी बेहोरा पनि त राम्रै छ नि।
मलाई त्यो मान्छे पटक्कै मन पर्दैन।
तपाईँलाई मन नपरे के भयो त, मलाई मन परेकै छ। त्यहाँमाथि तपाईँलाई मात्र मोबाइलबाट फोटो देखाएको, मम्मीलाई त के भनेकै छैन।
ल ल, धेरै जान्ने हुने होइन होइन, के देखेर त्यो लसुन पिड्केलाई मन परायो होला यसले?
पहिलाको केटासँग लभ गर्दा लम्बु भयो भन्नुभयो, अब अहिले पुड्केसँग लभ गर्दा पुड्के भयो भन्नुभयो। अब मैले कस्तो चाहिँ खोज्ने?
लभै गर्नु परेपछि आफ्नो साइजको पो केटा खोज्नुपर्छ त।
होइन, बाउ छोरीको के कुरा हुँदैछ?
के कुरा हुनु नि, अब छोरीको पखेटा पलायो, अब उड्ने हो कि गुड्ने हो त्यही कुरा गरे।
यसको ताल पनि के हो के हो, एउटा मन पराएको छु भन्छे, कुरा खोलेर भन्दिनँ। अब त्यही मन पराएकोलाई दिए भइहाल्यो नि।
बुझ्दै नबुझिकन त्यसै दिइहाल्नुहोस् भनेर हुन्छ? न केटाको बिहा भइसक्यो।
बिहे भएको भए मसँग लभ गर्थ्यो त, बिहे भएको छैन भनेर कसम खाइसकेछ।
यसको कुरा सुन्दा नि मलाई अचम्मै लाग्छ।
के अचम्म मान्नु पर्दैन, वैशाख दिएर पठाए हुन्छ यसलाई।
त्यही त बुवा, यसो उसो गर्दा गर्दै यो वैशाख पनि जाला नि फेरि।
सुन्नुभयो त छोरीको कुरा?
यसले भनेर हुन्छ? घर कस्तो छ, खानदानी कस्तो छ बुझ्नु पर्यो नि एकचोटि।
यो मौसम र हुर्केको छोरीको भर हुँदैन भन्छन्, बेलैमा होस पुर्याउनु पर्छ है बुढा, फेरि यिनले त नाक काट्लिन् नि।
काले, म गएँ है।
ए जाने? ल ल एकछिन पख त। ल ल राम्रोसँग जा, काम गर, अनि भरे चाहिँ छिटै आइज ल।
आफ्नो काममा जान लाग्यो हो र छिटै आउनु।
अनि ग्राहक चाहिँ कति बनाइस् नि?
अलिअलि।
त्यो पसल पसलमा जानुभन्दा यसो चिने जानेको मान्छे घरमा गएर सदस्य बनाए भएन?
गएकै त हो नि, सदस्य बन्नै मान्दैनन्। बरु त्यो नवराज ट्वाकेले म पनि सदस्य बन्छु घरमै आऊ भनेको थियो, त्यहीँ जानु पर्ला।
पर्दैन पर्दैन, म तिम्रै घरमा आइसकेँ।
अनि सदस्य बन्नलाई पैसा त ल्याएको छ नि?
के कुरा गरेर तैँले? त जस्तो कबाडी हो र म?
ए ट्वाके, तैँले कसलाई कबाडी भने?
ए भयो भयो, छोडिदिनु, गाली नगर्नु। ल भन्नुहोस्, दिनको कति जम्मा गर्नुहुन्छ?
दिनको 1000 जम्मा गर्ने है, आज राखेपछि भोलि मलाई ऋण चाहिन्छ नि।
आज राखेर भोलि नै ऋण पाइन्छ नि।
ए चुप लाग्नु न, पाइन्छ पाइन्छ,
पक्का पाइन्छ नि त?
पक्का पाइन्छ।
ल ल ल।
ए कहाँ आएको? जाडो बनाउँदैन?
त्यो जाडै त्यस्तो भने जता जता अब म त्यतै त्यतै ल ल लुक्क परत पाल्छु।
गइहाल जा।
होइन के तरिका हो यो?
यति भयो भने आज दिनभरिको मेरो खर्च पुग्छ, बुझिस्?
अँ, सहकारीको पैसा तपाईँलाई खर्च हुन्छ नि।
कस्तो कुरा गर्छ, 100 रुपियाँको बिल काट्दैन?
ल जड्याले मार्दैन मलाई?
मारे मर्न।
कालेले सहकारीको पैसा लुट्यो।
उल्टो
सुल्टो।
प्रेमनाथ दाइ, होइन तपाईँले कति फोन गरिसक्यो, फोनै उठाउनुहुन्न त।
के उठाउनु त, आश मात्रै देखाउँछौ। पुलिसले धोका दिँदैन भने लास्टै धोका दिँदो रहेछ नि।
अब हतार मात्र गरेर हुन्छ त, समय आउनु परेन।
के छ विचार, जग्गामा बस्ने हो त?
सिन्दुर पोते गरेर ल्याए नि भइहाल्यो नि, होइन त प्रेमनाथ बा? मेरो मतलब प्रेमनाथ दाई।
तिमीहरूले मलाई जिस्काएको?
ल कहाँ जिस्क्याउनु भएकै कुरा गर्यौ नि।
किन तपाईँले विश्वास लागेन? ए विश्वास नलागे के कुरा गर्नु, जाउँ न।
ए पर्ख पर्ख, यो कुरा साँच्चै हो त?
साँच्चै हो भने।
होइन, केटी त्यही हो कि अर्की हो?
त्यही हो।
त्यही हो भने त्यसको लोग्नेले मान्यो त?
लोग्नेले त मान्यो।
अनि कसले मान्दैनन् त?
उसको छोराले चाहिँ अलिक किचकिच गरिरहेछ।
ए हजुर, हजुर घर यतै हो?
हो यतै हो।
यो प्रेमनाथ सुबेदारको घर कहाँनिर पर्यो?
के काम थियो?
एकपटक भेट्नु थियो।
कहाँबाट आउनुभएको?
धेरै टाढाबाट आएको हजुर,
अनि यो धेरै टाढा भनेको चाहिँ कहाँ हो?
कोटेश्वरबाट।
कोटेश्वर धेरै टाढा। म चाहिँ सिधा कुरा गर्छु, तपाईँ चाहिँ बटारिया कुरा गर्नुहुन्छ।
ठट्टा गरे नरिसाउनु न, यहाँ प्रेमनाथको घर चाहिँ कहाँ पर्छ भने?
प्रेमनाथको घर यहाँबाट सिधा जानुहोस्, त्यहाँ अगाडि गएपछि एउटा पिपलको चौतारा आउँछ, त्यो चौताराबाट दाहिने मोड्नुहोस्, त्यहाँ गणेशको मन्दिर आउँछ, मन्दिरबाट देब्रे लाग्नुहोस्, अनि त्यहाँबाट
या हजुर, प्रेमनाथको घर आजै पुगिन्छ?
म चाहिँ सिधा बाटो बताउँदैछु। अनि प्रेमनाथको घर आजै पुगिन्छ? पुगिन्छ।
धन्यवाद हजुरलाई है।
अनि यो मान्छे प्रेमनाथलाई खोज्दै किन आए? कस्ता कस्ता घाउहरू आउनु थाल्यो गाउँमा।
प्रेमनाथजी, ए प्रेमनाथजी,
को आछ फेरि? होइन, कसलाई खोज्नु भएको यहाँले?
मैले घर धनी खोज्न आएको
घर धनी मै हो। अब कोठा खोज्न आउनु भएको होला, कोठा त खाली छैन।
होइन, मैले कोठा खोज्न आएको होइन, मैले तपाईँसँग केही कुरा गरौँ भनेर आएको।
मसँग कुरा गर्न रे? अनि यहाँलाई त मैले चिन्न सकिनँ नि।
पहिला भेटाइ भए पो चिन्नुहुन्छ त। प्रेमनाथ भने तपाईँ होइन र?
प्रेमनाथ मात्र होइन, सुबेदार प्रेमनाथ हो घाँस खाने।
कसलाई घाँस खाने भने तपाईँले? म घाँस खाने जस्तो देखिन्छु? म जनावर हो?
सबैलाई मैले सम्झाउनु पर्ने के भन्ने, यो घाँस खाने भन्ने मेरो थेगो हो क्या।
कस्तो थेगो राखे त? राम्रो राम्रो थेगो राख्नु नि।
अब यो थेगो कुरा छोडिदिनुहोस्, भन्नुहोस् के कामले आउनुभयो?
हजुरको ज्यान त बितिसक्नु पऱ्यो होइन?
के हो, मेरो श्रीमती मर्या कुरा गर्छ, बिहे गर भन्न आयो कि के हो?
के सोच्नुभयो? म त तपाईँसँग नाता जोडौँ भनेर आएको
ए भइहाल्छ नि, आउनुहोस् आउनुहोस्, बसेरै कुरा गरौँ न, आउनु बस।
होइन। तपाईँको श्रीमती त धेरै पहिले बितिसक्नु पऱ्यो होइन?
हो, एकै रातको ज्वरोले लग्यो।
यस्तै हो हजुर, कोही जन्मिने बित्तिकै मर्छन्, कोही मर्छु भन्दा पनि काल आउँदैन।
किन हजुर मर्छु भन्दा पाउनु भएन र?
होइन, कस्तो खाले मान्छे हो तपाईँ? म सुल्टो सुल्टो कुरा गर्छु, तपाईँ उल्टो उल्टो कुरा गर्नुहुन्छ। झन् तपाईँसँग नाता जोडौँ भनेर आएको।
जोड नि त हजुर, अब मेरो घर यही हो, तपाईँको छोरी यहाँ परिन् भने त सुख नै सुख पाउँछिन् ल।
दुःख सुख भने यस्तै हो, आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्ने रहेछ। तपाईँ पनि मान्छे मजा हुनुहुँदो रहेछ, यतिको घर मलाई चित्त बुझ्यो।
ए हजुर, तातो चिसो केही खाऊ न।
होइन धन्यवाद, अहिले नखाउँ,
ए हजुर, एउटा कुरा नि, अब मैले हजुरलाई राम्रोसँग चिने पनि छैन, एक्कासी आएर घरमै आएर छोडिदिन थाल्नुभयो, के हो यो?
म उहाँ पर बस्छु, म यहाँ हजुरलाई ठेगाना दिन्छु, घर सल्लाह गरेर नि उहीँ मेरो घर आउनु न है।
हुन्छ हुन्छ, हस् हस् हस्, नमस्कार। के अचम्म हो यो?
तिमी जहिले पनि हाँसेर टार्नु नखोज है।
तिमीलाई मैले कहाँ हाँसेर टार्न खोजेको छ त नि?
तिमीसँग भेट्दा तन चाहिँ मसँग, मन चाहिँ कता कता हुन्छ तिम्रो।
छैन बाबा छैन, यो तन मन धन तिमीतिरै छ के, तिमी भ्रममा हो के?
तिमीसँग यसरी भेट्न पनि कति बहाना गर्नुपर्छ, यसरी कहिलेसम्म चल्छ? बरु भागौँ, भाग्दा कति रमाइलो हुन्छ।
ए कहाँ भाग्ने कुरा गरे, बरु दुवै घरतिर सल्लाह गरेर बिहे गर्दा एकदम राम्रो हुन्छ।
मेरो स्विटु।
योबाट कसरी मुक्ति पाउने होला? कसले फोन गर्यो फेरि? एकछिन है।
कसको फोन?
3 नम्बर,
3 नम्बर?
त्यो वडा नम्बर 3 मा बस्ने मान्छेले फोन गरे के?
अनि उठाउनु त,
खोइ फोन त उठाउँदैन त।
किता नम्बर 3 को जग्गा राम्रो लाग्यो रे, त्यही भएर फोन गरेको गरेछ। ल म फोन गर्दिनँ, काट्दिएँ है त।
ल्या काटेर मरे पो छ त पुन्टेले।
मिलाइदिए भइहाल्यो नि, पैसा आइहाल्छ होला।
ए यो जग्गाबाट पैसा आउँदैन के, उल्टै खर्च मात्रै हुन्छ। यसपालि त दसैँ दशा लागे जस्तो छ।
दशा नलागे भएदेखि कसैले बिहे गर्ने आँट गर्छ? स्याललाई दशा लाग्यो भने सहर पस्छ, बुढाहरूलाई दशा लाग्यो भने बिहे गर्छ भन्थे, हो रहेछ।
ओइ के भयो, किन कराएको?
यो टोलका बुढाहरूलाई नि के भएको?
होइन, कसलाई के भयो र?
ल तपाईँलाई थाहा छैन, प्रेमनाथ बुवा त
के भयो? प्रेमनाथ बुढा बिते, शिकार शिकार भन्थे। ओइ बाउको अगाडि खुट्टा सोमत छैन,
बितेको सितेको केही पनि होइन, बिहे गर्दैछन् रे।
बिहे गर्दैछन् अरे।
बिहे गर्ने मात्र होइन, पक्का पक्की नै भइसक्यो रे।
होइन, यो बुढालाई कसले दिन्छ र छोरी बिहा गर्ने?
कसले दिन्छ रे? उता छोरी दिएर गइसक्यो रे, त्यो मान्छे कता उता पारी बसेको छ रे।
हो, एकजना मान्छेले अघि प्रेमनाथको घर कहाँ भनेर सोध्दै थिए, फेरि यो पिण्डो खाने बेला के बिहा गर्न लाग्यो यो बुढाले?
भन्न त सजिलो हुन्छ बा, तर तपाईँ पनि त एकताका माधुरीलाई बिहे गर्न तम्सिनु भएको थियो नि, आफ्नो कुरा चाहिँ बिर्सिनु भयो।
छोडिदियो बितेको कुरा न। अनि एकाले तँलाई यो प्रेमनाथले बिहा गर्दैछ भन्ने चाहिँ कसले भने?
कसले भन्नु, त्यो नवराज ट्वाकेले भने।
अन्त टोकेको पनि कुरा सुनेर हुन्छ।
हेर्नुहोस्, अरू मलाई कसैको पनि विश्वास लाग्दैन, बरु जाँडै खाए पनि त्यो ट्वाकेको मात्रै विश्वास लाग्छ।
यो कुरा के साँचो हो र?
ल मैले यहाँ राखेको कपडा खोइ कसले लगेछ फेरि?
अनि यो प्रेमनाथको घरमा को ट्यापे या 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 गर्दैछ? ए भाइ, प्रेमनाथजी हुनुहुन्न? ए भाइ, प्रेमनाथजी हुनुहुन्न भने?
एक हाँस खाने चिसो भएन होला है।
अरे अरे अरे, यो के हालत बनाएको तपाईँले?
ल यस्तै हो समयको माग, समय अनुसार त चल्नै पर्यो नि।
घाट जाने बेला समयको माग हुन्छ नि यस्तो।
ल ल धेरै घोचपेच नगरौँ, म तपाईँ कहाँ आउनु लाग्थेँ, तपाईँले यहीँ आउनुभयो, ल राम्रै भयो, ल आउनुहोस् बसेर कुरा गरौँ। ल
के हो प्रेमनाथजी, घरमा त नयाँ मान्छे आउँदैछ अरे नि,
हो भने म पनि अचम्म परेको छु, म त झन्डै बेहोसै हुन लाग्यो।
अनि को त्यो मान्छे जो तपाईँलाई छोरी दिन लागेछ?
होइन के कमी देख्नुभयो तपाईँले ममा? मेरो अलिकति उमेर गएको त हो नि, अब मेरै सरका मान्छेले कति बिहे गरेको छ थाहा छ नि तपाईँलाई?
त्यस्तै परेर बिहे गर्नु त अर्को कुरो भयो, तर तपाईँ जस्तो बुढो मान्छेलाई घरमै छोरी दिनु आयो भन्दा चाहिँ म अलिकति अचम्म लाग्यो।
मलाई पनि अचम्मै लाग्यो भने है। आयो नमस्कार गर्यो, मैले त घर भाडामा खोज्न आएको भन्ठानेर घर भाडामा खोज्न आएको हो भनेर सोच्या होइन, सिधै सम्बन्ध गाँसो भन्न थाले।
सम्बन्धै गाँसु भन्यो, अनि अरू के भन्यो के भन्यो?
अनि त्यसपछि गाँसो भने गाँसो नि त मैले भनिदिएँ। यसो घरतिर हेऱ्यो, यतिको घर भए त चल्छ, ल तपाईँले छोरी दिने भए भने।
कतै तपाईँलाई मूर्ख बनाउनु त खोजे होइन त्यसले?
मलाई के मूर्ख बनाउँछ त्यसले, म जस्तो बुढालाई छोरी दिने त्यो चाहिँ मूर्ख हो बरु घाँस खाले।
अनि केटी चाहिँ हेरिसक्नुभयो?
कहाँ हेर्नु, फुर्सद मिलाएर घरमै आउनुहोस् भनेर भिजिटिङ कार्ड दिएर गएको छ। तपाईँ र म जानुपर्छ, त्यसको अरू पनि छोरी छ भने तपाईँले माग्नुपर्छ क्या।
म किन जाने? अनि छोरी मलाई देला नि त।
ल म बुढोलाई चाहिँ दियो भने तपाईँले नदिने त कुरै भएन नि। अब एउटै लगनमा हाम्रो बिहे गर्नुपर्छ।
टकौँ टकौँ टकौँ
ल अब यो घरमा बुहारी छैन, तपाईँकै घरबाट यो शुभ यात्रा सुरु गर्नुपर्छ।
भइहाल्छ।
उल्टो
सुल्टो
ल ल ल
तपाईँहरू कहाँ जान लाग्नु भएको?
साइड लिएर जान लागेको बेला कहाँ जान लाग्यो भनेर सोधेँ, साइड भइहाल्यो नि।
कहाँ जान लाग्यो त भन्नु पर्यो नि।
फेरि कहाँ जान लाग्यो रे? ए, त्यो राम्रै काममा जान लाग्यो हो के?
काले खोइ।
खोइ मैले काम गर्ने सहकारीको पैसा उठाएर कहाँ गएँ कहाँ गएँ।
अरे सुध्रेला भनेको कहिल्यै नसुध्रिने।
त्यसले दिएको ठेगाना अनुसार त घर यही हो जस्तो लाग्छ।
अब यो घर हेर्दा हामी चाहिँ घर सक्लै पुग्ला जस्तो लागेन मलाई।
त्यस्तो अल्छी कुरा नगर्नुहोस् न तपाईँ। अब त्यसको अर्को पनि छोरी रहेछ भने त्यसलाई पनि सग्लै लिएर जाउला नि त।
अनि अहिले नै दिन्छ त छोरी?
ल म कुरा मिलाइहाल्छु नि, लानुहोस्।
ल जाउँ त।
ए उहाँ त यही हुनुहुँदो रहेछ। नमस्कार है।
नमस्कार नमस्कार। ए तपाईँ आउनुभयो, आउनुहोस्, बसेरै कुरो गरौँ, आउनुहोस्,
ए हुन्छ,
बसौँ बसौँ।
हस्।
अनि उहाँ चाहिँ को नि?
ए वाह, मेरो घरमा काम गर्ने भनेर भन्ठान्नु भयो होला। होइन, मेरो नातेदार नै हो। अनि छ नि हजुर, उहाँको पनि श्रीमती छैन।
उहाँको श्रीमती छ कि छैन भनेर सोधेको छ मैले।
तैपनि हजुर जानकारी गराइराखेँ नि। ए हजुर, कन्याको कोही दिदीबहिनी छैनन्?
उसको बहिनी छ।
तपाईँलाई पनि मिल्ला जस्तो छ। ए हजुर, नरिसाउनु भए एउटा कुरा बिन्ती चढाउ कि।
के कुरा हो भन्नुहोस् न।
अब मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने आए जस्तो के गर्नु होइन त हजुर? अब उहाँ पनि एक्लै हो, कन्याको बहिनी उहाँलाई दिँदा के हुन्छ?
के भने तिमीले? तिम्रो दिमाग त ठिक छ? मैले यस्तो बुढालाई छोरी दिने?
ल्या, अब मलाई दिन हुने, यिनलाई किन दिन नहुने? मभन्दा 3 वर्ष कान्छो छ यो।
ए कान्छो छ त्यो?
हजुर,
ए सागर, ए बाबु सागर, उहाँहरू हाम्रो पाहुना, अतिथि देव भव, सत्कार गरौँ न।
होइन, यो श्रीमान होइन।
के पो तपाईँहरूलाई?
आवाज त श्रीमानको जस्तै छ, कति ठुलो भएछ त।
हे यता छ क्या श्रीमान।
को उहाँहरू? तिमीलाई त श्रीमान भन्दै हुन्छ त।
ए उहाँहरू यो टोलका बुढाहरू हुन्। बिहानसम्म त ठिकै हुन्थ्यो, एक्कासी मान्छे नचिनी हुनुभएछ त।
मान्छे त चिन्छु, अलि टेढो टेढो देख्छु।
आँखा त निल्लाम छ नि,
के हुनु, पैसा लागेको बुढालाई।
पैसा लाग्यो रे।
कुरा के भने नि, अब हामी उता आउँदै थियौँ, साँडे आयो हानी गोली।
त्यो साँडे चाहिँ आफै होला होइन?
आफ्नै टोलको बुढाहरूसँग पनि आफ्नै बुवा जसरी कुरा गरिरहेको छौ त तिमी।
के होइन? जम छिटो होइन।
अब लागौँ लागौँ, छोरो त केटी लिएर हिँडिरहेछ त।
अब त्यसको काम नै त्यस्तै हो त, घाँस खाने।
त्यस्तो कामै त्यस्तै हो त।
अनि किन रिसाउनु भएको तपाईँ? बेकारमा रिसाउनु हुन्छ कि? अब हेर्नुहोस् त, त्यसले फ्याट त केटी दिएको भए तपाईँको पनि बिहे हुन्थ्यो नि त्यहाँ।
केटी लिनु जाँदै मलाई चाहिँ मनमा चिसो के परेको थियो भने सग्लै घर चाहिँ फर्किँदैन जस्तो लागेको थियो।
तपाईँले अल्छी लाग्दो हो नि त्यस्तो भएको।
के भयो फेरि कता? खोइ उठ यता फेरि भाँचेकै हात तानेछ।
कहाँ ठोक्यो म?
यता यता यता
त्यो बुढाले एक दिन तपाईँलाई नराम्रोसँग भड्कारमा जाग्छ अनि थाहा पाउनुहुन्छ। कहाँ जानुभएको थियो तपाईँ भन्नुहोस् त?
जाँदा तल कि जा
हेर न बढी बेला के भयो?
तेरा बाउलाई पोल्यो।
चुप लाग्नुहोस् त्यहाँ कुरो। ल
त्यसो भए नभन्ने, बुढेसकालमा के उपद्रो काम गरेर आए अनि भन्न अप्ठ्यारो पऱ्यो होइन?
अनि तनी त केटीको अगाडि आफ्नै बाउलाई पनि टोलका बुढाहरू भन्ने।
अनि त्यस्तो नभन्न त त्यस्तै हालत पनि त हुनु पर्यो नि।
ल ल नकारा खुरुखुरु सिएका।
बिस्तारै बिस्तारै सुत्दैछु त।
यो मान्छे त यता आउँछ त, अझै रिस मरेको छैन क्या?
ए भाइ, भूतनाथ छेत्रीको घर यही हो?
हजुर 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 यही हो।
बज्या
ए बच्चा, के गरा तैँले यो?
फोहोर पानी फाले नि। अब तपाईँ यहाँ हुनुहुन्छ भन्ने मलाई के थाहा?
अनि त्यो मान्छेहरू किन आएको?
6 महिना भइसक्यो अरे हामीले बिजुलीको पैसा नतिरे, लाइन काट्नु पर्यो भनेर वार्निङ दिन आएका विद्युत प्राधिकरणका मान्छे रहेछन्। होइन, तपाईँ चाहिँ यहाँ किन बस्या नि?
देखिनस् पर्खालमा घाँस उम्रेको, त्यही उखाल्दै बसेको नि। बिहे गर्दैछन् अरे।
अँ
यो प्रेमनाथ सुबेदारको घर यतै कहाँनिर पर्यो?
यतै कहाँ पऱ्यो त म भन्न सक्दिनँ, के काम थियो र कुनै भन्नुहोस् त। बिग्रो क्या।
रोलिङ। 6 महिना भइसक्यो अरे हामीले बिजुलीको पैसा नतिरे, अब लाइन काटिदिन्छु भनेर वार्निङ दिन।
ए यो जग्गाबाट पैसा आउँदैन क्या, एकदम दसैँ दसैँ लागेको छ। बा मिल मिस्टेक।
ए हजुर, तातो चिसो केही खाऊ न है।
होइन, धन्यवाद धन्यवाद, नखाउँ।
ए हजुर, एउटा कुरा नि, मैले हजुरलाई राम्रोसँग चिना पनि छैन, एक्कासी आएर छोरी थिएँ।
उल्टो
सुल्टो।